खरसाङ महकुमा अन्तर्गत तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयमा आज स्कुल लागेको समय अचानक स्कुलको स्टाफ रुमको छतको सिमेन्टहरू झरेर एकजना शिक्षिका घाइते बनेकी छन्।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आज दिउँसो तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयमा स्कुल सञ्चालन भइरहेको समयमा स्कुलकी एकजना शिक्षिका स्टाफ रुममा बसेर विद्यार्थीहरूका कपीहरू चेक गरिरहेको समय अचानक माथिबाट छतको सिमेन्टका टुक्राहरू शिक्षिकाको टाउको, ढाड र हातमा लागेर घाइते बनेकी छन्। तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयमा योभन्दा पहिला पनि 10 अप्रेलको दिन यसरी नै श्रेणी कोठाको छत झरेको र यस विषयमा 11 अप्रेलको दिन नै दार्जिलिङ पुगेर सम्बन्धित विभागमा पत्राचार गरिएको स्कुल पक्षबाट बताइएको छ। आज यस स्कुलमा दोस्रो पल्ट यसरी झरेको र आज एकजना शिक्षिका नै घाइते बनेकोले घटना निकै गम्भीर मानिएको छ। स्कुलमा भएको उक्त घटनापछि घयाबारी ग्राम पञ्चायत 2 की पञ्चायत प्रधान भगवती प्रधान, खरसाङकी सहायक स्कुल निरीक्षक रोशनी सार्की, दार्जिलिङबाट विभागीय अधिकारी लगायत अभियन्ताद्वारा पनि घटनाको निरीक्षण गरेर रिपोर्ट लगेको जानकारी प्राप्त भएको छ। तीनधारे उच्चतर माध्यमिक विद्यालयमा पाँचौँदेखि 12औँ श्रेणीसम्मको कक्षाहरू सञ्चालनमा रहेका छन् भने यस स्कुलले लगातार रूपमा माध्यमिक र उच्च माध्यमिक परीक्षामा उत्कृष्ट परिणाम पनि प्राप्त गर्दै आएका छन्। तर स्कुलको बिल्डिङ पुरानो भएको साथै भूकम्पले निकै क्षति गरेको यस स्कुल बिल्डिङको नवीनीकरण गरिन आवश्यक देखिएको छ। स्कुलको हरेक श्रेणी कोठाहरू चर्किएको र भत्किएको अवस्थामा रहेको छ। आजको घटना विषयमा पत्रकारहरूसित कुराकानी गर्दै तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापिका रोजीरानी राई मुखिया अनि अन्य दुईजना शिक्षिकाहरूले विस्तृत रूपमा जानकारी गराएकी छन्।
म तीनधारे गर्ल्स हायर सेकेन्डरी स्कुलको प्रधान अध्यापिका। हजुरहरू सबैलाई मेरो नमस्कार। अनि विशेष आज यसरी मिडियामा आउनुको विशेष उद्देश्य चाहिँ आजको दिन हाम्रो स्कुलमा जुन घटना घट्यो त्यो विषय लिएर मैले केही भन्न लागिरहेको छु। हुन त यो छत झरेको चाहिँ 10 अप्रेलको पनि फर्स्ट भएको हो, अनि आज चाहिँ सेकेन्ड हो। अनि आज चाहिँ मेरो एउटा स्टाफ, एकजना स्टाफ स्टाफ रुममा बसेर करेक्सन गर्दा गर्दा चाहिँ अकस्मात माथिबाट स्ल्याबको सानसानो टुक्राहरू झरेर ऊ घाइते भए। उसको ढाडमा, टाउकोमा अनि हातमा चोटहरू लाग्यो। यो कुराले हामी चिन्तित भयौँ। आज त मेरो एउटा टिचर स्टाफलाई यस्तो भयो, यदि उसको बदलीमा थुप्रै नानीहरू भएको भए कस्तो अवस्था हुने थियो होला। यो सम्बन्धित कुराहरू हामीले पहिला नै जनाइसकेकै हौँ। 10 तारिक अप्रेलको दिन यो घटना घटेपछि 11 तारिक गएर म दार्जिलिङमा गएर सबै विभागहरूलाई पत्राचार गरिसकेपछि आशा गरेको थियौँ कतै छिट्टै हुन्छ कि भनेर, तर पनि आज दोस्रो पटक यस्तो घटना घट्यो। यो घटनाले हामी सबै दुखित छौँ, डराएको छौँ। नानीहरू, पेरेन्ट्सहरू, टिचर्सहरू हामी सबै जोखिममा भए चाहिँ लाग्छ। र यो घटना सम्बन्धित आज जे जे भएको छ त्यो मेरो गुरुआमाहरूले भन्नेछ। धन्यवाद।
यही कुरालाई म कन्टिन्यू गर्दै, हाम्रो हुनु पनि हो, हाम्रो स्कुल सायद यो तीनधारे एरियामा सबैभन्दा पुरानो स्कुल हो। स्कुल पुरानो, बिल्डिङ नयाँ बनिए तापनि त्यो स्कुल बिल्डिङ बनिएको पनि 34-35 साल सायद लगभग भइसक्यो जस्तो लाग्छ, भयो पनि। र कुनै पनि त एउटा चिजको एउटा मियाद हुन्छ है, त्यस्तै अब यो स्कुलको पनि हाम्रो बिल्डिङ पनि सायद त्यो पुरा जग्गा जग्गै क्लासरुम, प्रत्येक क्लासरुम, अफिस रुम जहीँ हेर्नुहोस् त्यहीँनिर नै चर्केको छ। र कतिपल्ट सम्बन्धित विभागहरू आएर नापजोख गरेर जान्छ, फोटो पठाउनु भन्छ, हाम्रो सरहरूले गर्नुहुन्छ, पठाउनुहुन्छ, तर त्यसको अब अहिलेसम्म चाहिँ हामीले कुनै उयो गरेको छैनौँ। र आजको जुन घटना भयो यो त झन् एकदमै डरलाग्दो उयो भयो। र यसको लागि छानबिन गर्नलाई पञ्चायतबाट हाम्रा प्रधान भगवती प्रधान, पञ्चायत प्रधान उहाँ पनि आउनुभयो, उहाँको एकजना सहयोगी लिएर आउनुभयो। साथै खरसाङबाट पनि एआई म्याम पनि, रोशनी म्याम पनि आएर भिजिट गर्नुभयो र राजीव सर पनि दार्जिलिङबाट आउनुभयो। यस्तै प्रभात गजमेर इन्जिनियर पनि उहाँले आएर भिजिट गरेर जानुभएको छ। र हामी पूर्ण आशावादी छौँ कि हाम्रो यो हामीले चाहिँ चाँडै नै न्याय पाउँछौँ, सायद यो घटना हुनदेखि फेरि फेरि पनि त्यस्तो हुँदैन होला भन्ने सोचेर चाहिँ हामीले सरकार सबै अब यसरी मिडियाद्वारा सबैलाई नै हामी अपिल गर्दछौँ, हाम्रो यो चाँडै समस्याको समाधान गरिदिनुहुन्छ भन्ने आशावादी छौँ। धन्यवाद।
सबैमा नमस्कार। सबैमा नमस्कार। आज हाम्रो स्कुलमा जुन प्रकारको घटना हुन गयो है, त्यो घटनाले चाहिँ हामी सबैजना नै भयभीत भइरहेको छौँ। विशेष त हाम्रो स्कुलको हरेक क्लासरुमको नै अवस्था राम्रो रहेको छैन। हरेक क्लासरुम नै हाम्रो सम्पूर्ण स्कुल नै जीर्ण अवस्थामा रहिरहेको छ। अनि यो सम्बन्धी चाहिँ हामीले ठुलो गुरुआमाको समयदेखि नै पहल गरेका थियौँ र आज पनि हामी हाम्रो सम्बन्धित विभागसँग अनुरोध गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, हाम्रो स्कुलको जुन अवस्था छ यो अवस्था सम्बन्धी उहाँहरूले चाँडोभन्दा चाँडो उचित कदम चालिदिनुहुन्छ भन्ने र हामी उहाँहरूलाई चाँडोभन्दा चाँडो स्कुलको यो अवस्थालाई सुधार गरिदिनुको निम्ति कदम चालिदिनुहोस् भन्ने हामी अनुरोध बिन्ती गर्न चाहन्छौँ। र भविष्यमा ठुलो घटना हुनसक्छ भन्ने हामीलाई सधैँ नै डर रहिरहेको हुन्छ, हामी भयभीत भइरहेको हुन्छौँ। बर्खाको समय आउँदाखेरि हरेक वर्ष नै हामी डराएर यहाँनिर आउनुपर्छ। हाम्रो नानीहरूलाई, हामीलाई नै पनि है कुनै प्रकारको क्षति हुन्छ कि, कुनै अप्रिय घटना हुन जान्छ कि भन्ने डर हामीसँग सधैँ रहन्छ। र हामी भविष्यमा यस्तो फेरि फेरि घटना नहोस् है, यो जुन प्रकारको घटना भयो आज भयो, यस्तो ठुलो घटना हुन सक्ने सम्भावना रहन्छ, सम्भावना रहिरहेको छ। र हामी चाहिँ यस सम्पूर्ण च्यानल मार्फतै सबै हाम्रो सम्बन्धित विभागसँग फेरि पनि हाम्रो स्कुलको मर्मती चाँडोभन्दा चाँडो है, मर्मती त होइन, हाम्रो स्कुलको त नवीनीकरणकै आवश्यकता रहेको छ भनेर हामी उहाँहरूलाई सूचित गर्न चाहन्छौँ। धन्यवाद।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Life is good, damn.